आउनुहोस्, आज हामी गलातीको 5 अध्यायको हामी 22 अध्यायलाई हेरेर आजको हामी वचनलाई हामी सुरु गर्नेछौँ। अनि गलाती 5 अध्यायको 22 पदमा यसो लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुने यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। आमेन। आजको बिचमा पवित्र आत्माको फलको विषयमा तपाईँहरूको बिचमा आज म सेयर गर्दैछु है। आज के तपाईँको जीवनमा चाहिँ के साँच्चै तपाईँको जीवनमा यो पवित्र आत्माको फलहरू छ कि छैन आजको बिचमा? अनि यो पवित्र आत्मा चाहिँ कसलाई दिन चाहनुहुन्छ परमेश्वरले है? तपाईँ यस समय तपाईँले बाइबलको खण्डलाई पल्टाउनुहोस्। हामी यस समयमा चाहिँ हामी जब पवित्र आत्मा हाम्रो जीवनमा आउनलाई चाहिँ हामी चाहिँ आफैले आफैले चाहिँ हामी नयाँ हुनुपर्दछ। अनि हामी यस समयमा दोस्रो कोरिन्थी 5:17 अध्यायलाई हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा यसो लेखेको छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। है, के भन्दैछ भने यसकारण कोही ख्रीष्टमा छ भने चाहिँ त्यो चाहिँ नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। तब हामी चाहिँ जबसम्म हामी त्यो पुरानो कुराहरू, त्यो पुरानो त्यो पापमय स्वभावहरूलाई जब हामी त्याग्दैनौँ नि, तबसम्म हामी नयाँ हुँदैनौँ। अनि येशूले चाहिँ हामी पवित्र आत्मा चाहिँ हामी सबै मानिसहरूलाई दिन चाहनुहुन्छ, सबै व्यक्तिहरूलाई जसले उहाँमाथि विश्वास गर्दछ, वा जसले उहाँमाथि ग्रहण गर्दछ, अनि पवित्र आत्मा चाहिँ ती व्यक्तिहरूको जीवनमा परमेश्वर दिन चाहनुहुन्छ। तपाईँले यस समयमा प्रेरित 2 अध्यायको 38 पदलाई यस समय तपाईँले पल्टाउन सक्नुहुन्छ। प्रेरित 2 अध्यायको 38 पदमा यसो लेखेको छ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। हालेलुया। साँच्चै नै परमेश्वर महान हुनुहुन्छ। आज परमेश्वरले तपाईँको जीवनमा, हामी सबैको जीवनमा उहाँले एउटा पवित्र आत्माको वरदान दिन चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अस्ति हामी के मिटिङहरू बसेको थियो, हामी चाहिँ अनि हामीले पवित्र आत्माको बारेमा हामीले केही कुराहरू हामीले सेयर गरेका थिए है। कसै कसैले जब प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँको जीवनमा उहाँले पवित्र आत्माले काम गर्नुभएको, कसैले वर्सिप गर्दाखेरि होइन, कसैले परमेश्वरको प्रार्थना गर्दाखेरि चाहिँ उहाँको जीवनमा पवित्र आत्माले काम गरेको हामी गवाहीहरू हामीले सुन्यौँ है। अनि परमेश्वरको पवित्र आत्मा तपाईँले यहाँ प्रेरित 2 अध्यायको 38 पदलाई तपाईँले हेर्नुभयो भने तपाईँको जीवनमा, हामीहरूको सबैको जीवनमा उहाँले पवित्र आत्मा अनि दिन चाहनुहुन्छ। हालेलुया। आज त्यसलाई पाउनको निम्ति हामीले उहाँमाथि विश्वास गर्ने कि नगर्ने त? आज हामी नयाँ हुने कि नहुने, यो चाहिँ तपाईँको हातमा छ आज। अनि साँच्चै नै अनि परमेश्वरको अनि पवित्र आत्मा जब हाम्रो जीवनमा आउँछ, अनि तपाईँहरूको जीवन साँच्चै नै अनि यी फलहरू हुनेछ, प्रेम, आनन्द, शान्ति, धैर्य, दया अनि भलाइ। साँच्चै नै यी कुराहरू जीवन तपाईँको जीवनमा प्रकट हुनेछ। हालेलुया। अनि साँच्चै नै तपाईँहरूको विषयमा म आज तपाईँको जीवनमा जब पवित्र आत्माले जब वरदान पाउनुहुन्छ नि, तपाईँहरूले फलहरू तपाईँको जीवनमा फल्नुहुन्छ नि, अनि तपाईँहरूको जीवनमा अनि प्रेम, यी सब यी परमेश्वरको फलहरू तपाईँको जीवनमा बगेर जानेछ। Hallelujah, praise the Lord. सायद आज परमेश्वरको प्रेम, उहाँको अनुग्रह र वरदानहरू हामी बिचमा नभएको भए सायद हामी कुन अवस्थामा हुने थिए होइन, हामी कस्तो अवस्थामा हामी हुने थिए होला, सायद हामी त्यो कल्पना पनि हामी गर्न सक्दैनौँ। हामी सायद कुनै ठाउँमा हामी परमेश्वरको जब हाम्रो बिचमा उहाँले काम नगर्नु भएको भए यति बेला हामी छुट्टै किसिमको हामी जीवनहरू हामी बिताइरहेको थियो होला। हामी छुट्टै किसिमको हाम्रो जीवनमा छुट्टै किसिमको वरदानहरू हुन्थ्यो होला यतिखेर होइन। परमेश्वरको पवित्र होइन, परमेश्वरले जुन पवित्र परमेश्वरको विरुद्धमा हामी कस्तो कस्तो हाम्रो जीवनमा वरदानहरू हुन्थ्यो होला, हामीलाई थाहा छैन होइन। हामीलाई चाहिँ घृणा गर्ने आत्मा हुनुहुन्थ्यो होला होइन, सधैँ दुःखी भइरहने, अरूलाई हामी सतावट गरिराख्ने होइन, अनि त्यस पछाडि दया नभएर अरूसँग लडाइँ झगडाको मनहरू हुन्थ्यो होला। तर साँच्चै नै परमेश्वरको ती अनुग्रहले, परमेश्वरको प्रेमले गर्दाखेरि चाहिँ आज हामी सबैजना नयाँ भएका छौँ है। अनि हाम्रो जीवनमा चाहिँ साँच्चै परमेश्वरले हाम्रो जीवनमा पवित्र आत्माको फलहरू चाहिँ हालिदिनु भएको छ। Praise the Lord. तपाईँको विषयमा म अनि एउटा फेरि हामी प्रेमको विषयमा अनि तपाईँको साँच्चै नै परमेश्वरले जब हाम्रो जीवनमा जब प्रेमहरू आउँदछ, हाम्रो जीवनमा साँच्चै नै जीवनमा हाम्रो जीवनमा जब प्रेम हुन्छ, अनि प्रेम आएपछि हाम्रो जीवनबाट चाहिँ के कुरा चाहिँ प्रकट हुन्छ त, हैन? यस समयमा हामी पहिलो कोरिन्थी 13 अध्यायको 4 पदमा हामीलाई यस समयमा हेर्नेछौँ है। 4 अध्याय अनि हामी 5 अध्यायदेखि 7 अध्यायसम्म हामी सर यो प्रेमको विषयमा तपाईँले बाइबलमा तपाईँले यूहन्नाको पुस्तकहरूले यति राम्ररी 13 अध्यायमा तपाईँले हेर्नु भने यति राम्रो परमेश्वरले हाम्रो जीवनमा हाम्रो लागि त उहाँले यस्तो राम्रो वचनहरू बाँड्नुभएको छ, उहाँले दिनुभएको छ। तपाईँसँग बाइबल छ भने तपाईँले त्यसलाई पुरा रूपमा तपाईँले स्टडी गर्न सक्नुहुन्छ। हामी प्रेमको विषयमा पहिलो कोरिन्थी 13 अध्यायको 4 पदलाई हामी हेर्नेछौँ। यस समयमा प्रेम चाहिँ सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, नसेखी गर्छ है। अनि त्यसपछि प्रेम अनि हाटी हुँदैन र ठिट हुन्छ। प्रेमले सबै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको प्रत्यार गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। Hallelujah, praise the Lord. परमेश्वर अनि हामी यो वचन जब पावलले चाहिँ जब गलातीहरूको निम्ति लेखिएको थिए, यो परमेश्वरको वचन चाहिँ हामीले सबैभन्दा अगाडि बाइबल पढ्दाखेरि, स्टडी गर्दाखेरि यो वचन कसले लेखिएका हौ है, अनि कसको लागि लेखिएका छन् है, हामी पहिलो विषयमा हामीले अध्ययन गर्न जरुरी छ। यो गलातीको पुस्तक, यो गलातीहरूको निम्ति चाहिँ पावलले ती मण्डलीहरूलाई सेयर गर्दै मण्डलीहरूलाई उहाँले लेख्दै हुनुहुन्थ्यो। उहाँले मण्डलीहरू, धेरै मण्डलीहरूमा अनि अहिलेको जुन टर्कीमा अहिले जुन यसको तपाईँ हिस्टोरिकल हेर्नु भने यो चाहिँ वचन चाहिँ अहिले यो गलातीहरूको लागि वचन दिएको चाहिँ अहिले टर्कीको अनि जुन अहिलेको आधुनिक टर्की भन्ने देश छ त्यसको आसपासका व्यक्तिहरूलाई त्यहाँ सेवकाई गर्ने व्यक्तिहरूको लागि चाहिँ पावलले लेखिएको भनेर अनि लेख्यो हामी विज्ञहरूले अनि भन्दछ यसरी। अनि त्यस समयमा चाहिँ मण्डलीहरूमा चाहिँ एउटा प्रेम नभएको कारणले त्यस समयमा चाहिँ एकअर्कामा चाहिँ विश्वासीहरूमा चाहिँ एकता रहेको होस् होइन, एकता भएर अगाडि बढ्न सकेको होस्, एकअर्कामा प्रेम भएर अगाडि बढ्न सकेको होस् भनेर चाहिँ पावलले गलातीहरूको निम्ति यो वचन चाहिँ लेखिएको छ। साँच्चै नै आज पनि हामी मण्डलीहरूमा, हामी एकअर्का विश्वासीहरूमा, हामी तपाईँहरू पवित्र आत्माको वरदान जब हाम्रो जीवनमा आउँदछ, हामीले पनि यसरी अरूहरूलाई हाम्रो प्रेम दिनु देखाउनु पर्दछ। चाहे त्यो विश्वासी होस्, चाहे त्यो अविश्वासी होस्, हामी सबैले अनि एकअर्कालाई हामी प्रेम गर्नुपर्दछ। अनि प्रेममा चाहिँ के हुँदैन भने यहाँ लेखेको छ भन्दाखेरि 4 अध्यायमा चाहिँ सहनशील हुन्छ, दयालु हुन्छ, प्रेममा चाहिँ हाटी हुँदैन, नसेखी गर्छ होइन। अनि यो प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन है, सबै कुरामा आशा राख्छ होइन, अनि ऊ चाहिँ खराबीमा प्रसन्न हुँदैन भनेर हामीलाई यसरी सिकाउँदछ। साँच्चै नै परमेश्वरको पवित्र आत्मा जब हाम्रो जीवनमा आउँदछ अनि यी कुराहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ बगेको हुनुपर्छ, यी कुराहरू हाम्रो जीवनमा देखिनुपर्छ। के तपाईँले आज तपाईँको जीवनमा साँच्चै नै के यो कुराहरू तपाईँको जीवनमा देखिएको छ? के तपाईँको जीवन यो कुराहरू तपाईँको जीवनमा बगिराखेको छ? पहिले एकचोटि विचार गर्नुहोस्। हालेलुया। पहिले यूहन्ना 4 अध्यायको 8 मा यसरी लेख्दछ कि प्रेम नगर्नेले चाहिँ परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। Hallelujah, praise the Lord. साँच्चै नै परमेश्वरले यहाँ चाहिँ लेखेको छ कि प्रेम नगर्नेले चाहिँ परमेश्वरलाई चिन्दैन, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने हाम्रो प्रेम परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर पहिलो यूहन्ना 4 अध्यायको 8 पदले अनि यसरी लेखिएको छ। हालेलुया। त्यस कारणले आज हाम्रो जीवनमा हामी प्रेमको प्रकट चाहिँ हामीले हाम्रो होस्टेलहरूमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ हाम्रो जीवनबाट यी प्रेम भन्ने शब्दहरू चाहिँ हाम्रो जीवनबाट बगिराख्नु पर्दछ। साँच्चै नै हामी यस अध्यायमा हामी अनि आनन्दको विषयमा हामीले हेर्छौँ, पवित्र आत्माको फलहरूको विषयमा तपाईँलाई सेयर गर्दैछु। मसँग धेरै लामो छन् यसको विषयमा, तर म एकदम सर्टकटमा म तपाईँहरूको बिचमा सेयर गर्दैछु। अनि प्रेस आनन्दको विषयमा म अनि आनन्द अनि हामी पवित्र आत्माको वरदानहरूमा आनन्दको विषयमा हामी आज अनि हामी साँच्चै नै अनि पावलले चाहिँ नि फिलिपीमा चाहिँ लेखेको छ कि अनि फिलिपी 4 अध्यायको 4 अध्यायमा यसो लेखेको छ कि अनि प्रभुमा सधैँ आनन्द गर। म फेरि भन्दछु कि प्रभुमा सधैँ आनन्द गर। हालेलुया। आज हामी ख्रीष्टमा नयाँ भएको छौँ। हामी के माथि तपाईँले हेर्नु, मैले अघि तपाईँले भनिसकेको थिएँ, कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो।
हेर, पुरानो कुराहरू बितिगएको छ, अब नयाँ भएको छ। त्यसकारण हामी यस समयमा खुसीले रमण हुनुपर्छ। यस समयमा हामीले हरेक समयमा जस्तो परिस्थितिमा पनि हामी चाहिँ रमाउनु पर्दछ। जब यो वचन जब पावलले लेख्दछ, पावल चाहिँ एउटा रोमीहरूको जेलखानामा राखिएको थिए। अनि बाइबल विज्ञहरूले भन्दछ कि उसलाई चाहिँ एकदमै तल है, जब त्यहाँको रोमी साम्राज्यहरूले चाहिँ तल जब त्यहाँ टोयलेटको जब ती दिसा पिसाब बग्दछ, त्यसको साइडमा उसले साङ्लामा बाँधिएर राखेको थिए। अनि त्यस समयमा चाहिँ पावलले चाहिँ अनि विश्वासीहरूलाई चाहिँ यसरी भन्दछ कि प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ के गर रे? आनन्द गर। हालेलुया, प्रेज the lord. परमेश्वरको महिमा र प्रशंसा है। अनि तपाईँले अनि त्यस समयमा हामी शान्तिको विषयमा पनि हामी हेर्नेछौँ। जब हाम्रो जीवनमा समस्या अनि शान्ति आउँछ भने परमेश्वरले हामीलाई चाहिँ यस समय हामीले यस्तो हृदय दिनुहुन्छ, हामीले शान्तिको हृदय दिनुहुन्छ। तपाईँले यूहन्ना 14 को 27 अध्यायलाई तपाईँ हेर्नु भने चाहिँ शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हालेलुया। परमेश्वरले आज तपाईँ अनि मेरो जीवनमा शान्ति छोडिराख्नु भएको छ। हालेलुया, प्रेज the Lord. मलाई याद छ, त्यो दिनहरू, त्यो समयहरू जब हामी परमेश्वरको आराधना, परमेश्वरको महिमा गर्न निम्ति हामी जब निस्किँदछौँ, हामी त्यसलाई मलाई त्यो दिन याद छ, हामी वीरेन, कृष्ण सर, हामी अशोक है, अनि हाम्रो सुमन ब्रदर, म, हामी लगायत हामी व्यक्तिहरू जब प्रभुको हामी आराधनाको लागि हामी यहाँबाट हामी राउन्ड जानुपर्ने थियो है, कति एकदम अप्ठ्यारो महसुस थियो त्यो समयमा, रातको समयमा, रातको 12-1 बजे जब परमेश्वरले हाम्रो जीवनमा जब शान्ति, त्यो आनन्दको हृदय जब पवित्र आत्मा हाम्रो जीवनमा थिए, हामीले डर भन्ने कुरा केही पनि हाम्रो जीवनमा आए, जस्ट परमेश्वरको महिमा गर्न पाए, उहाँको आराधना गर्न पाए, एकदम खुसी रमाहट के होइन। त्यसकारण जब परमेश्वरको पवित्र आत्मा तपाईँहरूको जीवनमा आएपछि यी कुराहरू तपाईँहरूको जीवनमा बगिराख्नुपर्छ। हालेलुया। अनि परमेश्वरले अनि तपाईँहरूको बिचमा यसरी भनेको छ कि शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय त व्याकुल नहोस् र भयभीत नहोस् भनेर तपाईँलाई परमेश्वरले यसरी सान्त्वना दिँदै हुनुहुन्छ। हालेलुया। आज कोभिडको कारणले सायद तपाईँको कम्पनी चलिराखेको छैन होला, तपाईँको परिवारमा पैसाको समस्या होला होइन, तपाईँको साथीभाइमा तपाईँको रिलेसनसिप राम्रो छैन होला, तपाईँको आफन्तले तपाईँलाई घृणा गरिराखेका छन् होला, तर तपाईँ व्याकुल नहुनुहोस्, तपाईँ व्याकुल नहुनुहोस् है, अनि भयभीत पनि नहुनुहोस्, किनकि परमेश्वरले त्यो शान्ति र आनन्द तपाईँलाई छोड्दै हुनुहुन्छ। हालेलुया। सधैँ परमेश्वरलाई महिमा अनि प्रशंसा अनि भएको होस्। अनि त्यसकारण पवित्र आत्माको फलहरूमा अनि धैर्यको विषयमा पनि भन्दैछु। अनि तपाईँले यस समयमा रोमी 12 अध्यायको 12 अध्यायले हेर्नु भने त्यहाँ यसरी लेखिएको छ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, अनि प्रार्थनामा निरन्तर के गर रे? लागिरह। हालेलुया। परमेश्वरको महिमा र प्रशंसा। हालेलुया। यस समयमा अनि परमेश्वरले तपाईँको बिचमा रोमीले चाहिँ यसरी भन्दछ कि जब परमेश्वरको पवित्र आत्माले तपाईँको जीवनमा काम गर्नुहुन्छ, यी कुराहरू फलहरू यी कुरा तपाईँको जीवनमा बग्न थाल्छ। तपाईँको जीवनमा सङ्कट भन्ने कुरा कहिले आउँदैन भन्ने नसोच्नुहोस्। बाइबलमा कहीँ पनि लेखेको छ कि येशू ख्रीष्टमा त शान्ति हुन्छ होइन, सधैँभरि त तिमीहरूलाई त सुखै सुख हुन्छ, तिमीहरूले भनेको कुरा पुरा हुन्छ भन्ने छैन होइन। तिमीहरूलाई त परमेश्वर वचन परमेश्वरले खुद भन्नुभएको छ कि जब तिमीहरूले उहाँलाई पछ्यौरिँदा तिमीहरूलाई सङ्कट हुन्छ, मानिसहरूले गिल्ला गर्नेछन्, मानिसहरूले सराप्नेछन् मेरो खातिर होइन, तिमीहरूलाई धेरै दुःख पीडाहरू दिनेछन्, झुटो गवाही दिएर तिमीहरूलाई शासकहरूको बिचमा सुम्पिनेछन् भनिएको छन्। तर परमेश्वरले चाहिँ हाम्रो हरेक कुरामा चाहिँ हामी परमेश्वरले के भन्नुभएको छ भने यहाँ चाहिँ धैर्य धारण गर अरे कि, धैर्य धारण गर है। अनि आफ्नो आशामा चाहिँ आनन्द गर, सङ्कटमा चाहिँ धैर्य धारण गर भनेर परमेश्वरले यसरी भन्दछ। र लास्टमा चाहिँ के भन्दछ भने प्रार्थनामा चाहिँ के अरे निरन्तर लागिरह। प्रेज the lord. परमेश्वरको महिमा र प्रशंसा यस समयमा। अनि हिब्रू पुस्तकमा अनि यो लेखेको छ कि परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञाको प्रतिफल प्राप्त गर्न चाहिँ तिमीहरूलाई स्थिर रहनु चाहिँ आवश्यक छ। हालेलुया। जीवित परमेश्वरको महिमा। आज तपाईँ हामी सायद कति निराशा हुन्छ होला कहिलेकाहीँ हाम्रो जीवनहरूमा होइन। अनि परमेश्वरले यर्मिया 29:11 पदमा तपाईँले यसै लेखेको छ, परमेश्वरले होइन, परमेश्वरले तिमीहरूलाई जुन योजना बनाएको छ त्यो चाहिँ नोक्सानको निम्ति होइन, तिमीहरूको उन्नति प्रगतिको निम्ति चाहिँ उहाँले हाम्रो जीवनमा त्यो योजनाहरू चाहिँ उहाँले हाम्रो जीवनमा बनाइराखेको हुन्छ। सो कारणले तपाईँको बिचमा चाहिँ परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई चाहिँ स्थिर रहनु चाहिँ आवश्यक छ।
हालेलुया। जब पवित्र आत्माको फलहरू हाम्रो जीवनमा आउँदछ नि, हामी स्थिर रहनु पनि हामी जरुरत छ। हालेलुया, प्रेज the Lord. यस समयमा हामी तपाईँको बिचमा अनि दया अनि भलाइको विषयमा म अनि सेयर गर्दछु। अनि कलस्सी 3 अध्यायको 12 अध्यायमा यसरी लेखिएको छ, यसकारण परमेश्वरका चुनिएका पवित्र र प्रिय भएर तिमीहरूको करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर भनेर हाम्रो बिचमा यसरी लेखिएको छ है। आज हामी परमेश्वरको जनहरू, आज हामी यसरी विदेशमा हामी काम पनि गर्नुपर्छ, सेवकाई पनि गर्नुपर्दछ। धेरै अप्ठ्यारो किसिमका परिस्थिति आउँछन्। म पनि धेरै ड्युटी गर्छु, 8:30 बजीदेखि राति 12 बजीसम्म, कहिले कति बजीसम्म हुन्छन्। धेरै लङ ड्युटी छन्, धेरै मानिसहरूको लङ ड्युटी छ विदेशमा है। सजिलो छैन, फ्रिडम छैन सबैजनालाई। बिहान उठ्नेको टाइम हुन्छ, दिउँसो खानेको टाइम हुन्छ, रेस्ट टाइम, खाजा खानेको समय हुन्छ, राति सुत्ने समय हुन्छ, हरेक कुराको समय हुन्छ। गाह्रो छ हाम्रो जीवनमा। तैपनि हामी चाहिँ उहाँ परमेश्वरको इच्छा के हो सो हामी बुझेर हामी अगाडि बढ्नु जरुरी छ। आज यी कुराहरू चाहिँ मैले तपाईँहरूको बिचमा जुन पवित्र आत्माको फलहरूको विषयमा तपाईँहरूलाई म सेयर गर्दै थिएँ, यी कुराहरू चाहिँ तपाईँको जीवनमा छ कि छैन, तपाईँले यो कुरालाई आज बुझ्नु जरुरत छ। यी कुराहरूलाई तपाईँले निहालेर हेर्नु तपाईँले जरुरत छ। तपाईँले आज परमेश्वरमा हाम्रो जीवनमा प्रेम छ कि छैन? कहिलेकाहीँ त हामीलाई कम्पनीमा काम गर्दा गर्दा नि कहिले त यति सनक रिस उठ्छ होइन। कहिलेकाहीँ हाम्रो जीवनमा यसलाई पिटौँ कि यसलाई एकैचोटिमा होइन खतम गरिदिउँ कि भन्ने सोचहरू आउँछन् होइन। तर तपाईँको जीवनमा तपाईँले विचार गर्नुहोस्, यो कुराहरू चाहिँ तपाईँको जीवनमा परीक्षाको लागि आउँदै हुन्छ, तपाईँले बुझ्नुपर्दछ किनकि तपाईँमा प्रेम हुनुपर्दछ। हालेलुया। अनि साँच्चै नै परमेश्वरको सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् है। अनि तपाईँको अन्तमा म केही वचनको खण्डहरूलाई पढेर म तपाईँको बिचमा म सेयर गर्नुपर्दा आज तपाईँहरूको हाम्रो जीवनमा जब पवित्र आत्माले काम गर्नुहुन्छ अनि हामी चाहिँ अरू अगाडि चाहिँ हामी प्रकट हुनुपर्दछ। हामी अरूको बिचमा हामी प्रकट हुनुपर्दछ। हामी चाहिँ ज्योतिको सन्तान हो हामी। हालेलुया। म के भन्दैछु, हामी चाहिँ ज्योतिको सन्तान हो। मत्ती 5 अध्यायको 14 देखि 16 पदलाई म सरर पढ्नेछु अन्तिममा है। अनि तिमीहरू चाहिँ संसारका ज्योति हौ, डाँडामा बसालेको सहर चाहिँ लुक्न सक्दैन। तिमीहरूले बत्ती बालेर पाथीमा त छोप्दैन, तर समाधानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिमीहरूले तिनीहरूलाई सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूको पिताको महिमा गरून्। हालेलुया, प्रेज the lord. महिमा प्रशंसा येशूको। आज तपाईँ अनि मेरो जीवनमा जब परमेश्वरको पवित्र आत्माको फलहरू जब हाम्रो जीवनमा आउँदछ, यी कुराहरू चाहिँ हामी अरूको अगाडि प्रकट हुनुपर्दछ। त्यसै कारण मत्ती 5 अध्यायको 14 पदमा लेखिएको छ कि तिमीहरू त संसारको ज्योति हौ, डाँडामा बसालेको सहर चाहिँ लुक्न सक्दैन। अनि मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैन, तर समाधानमा राख्दछन् र घरमा हुने प्रत्येकको निम्ति त्यसले उज्यालो दिन्छ। हालेलुया। आज तपाईँ म चाहिँ ज्योति हो। आज परमेश्वरले तपाईँ र मलाई आज ज्योतिको सन्तान बनाउनु भएको छ। आज हामीलाई परमेश्वरको एउटा असल एउटा छोराछोरी बनाउनु भएको छ। सो कारण आज हामी ज्योतिको सन्तान भएर पवित्र आत्माको फलहरू हाम्रो जीवनमा लिएर हामी अरूको अगाडि हामी प्रकट हुनुपर्दछ। जस्तै तपाईँले मत्ती 5 अध्यायको 14 पदले लेखिए जस्तै एउटा बत्तीसँग तुलना गरिएको छ, एउटा ज्योतिसँग तुलना गरिएको छ आज तपाईँ अनि मलाई। अनि त्यसै कारण यो ज्योतिले जसरी चम्कदछ हैन, त्यसरी कारण हामी अरूको अगाडि हामी प्रकट हुनुपर्छ। पवित्र आत्माको फलहरू प्रेम, आनन्द, शान्ति, धैर्यता, अनि यी कुराहरू चाहिँ हामी अरूको अगाडि हाम्रो जीवनबाट अनि प्रकट हुनुपर्दछ। हालेलुया। अनि 16 अध्यायमा चाहिँ लेखेको छ, यसरी नै तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामुन्ने चम्कोस् र तिमीहरूले तिनीहरूको सुकर्म देखुन्। हालेलुया। आज तपाईँ हामी हाम्रो जीवनमा चाहिँ परमेश्वरको पवित्र आत्माको वरदानहरू हामी देख्नु पर्दछ। एउटा दाइले चाहिँ भनेकोलाई याद आउँछ, जब हामी चाहिँ मण्डली जाँदाखेरि चाहिँ एन्जल हुन्छौँ रे, अनि घरमा आउँदाखेरि चाहिँ डेन्जर हुन्छौँ रे। यस्तो होइन, हामी जीवनमा हुनु हुँदैन। जब हामी मण्डली जाँदा पनि हामी एन्जल भएर हामी जानेछौँ र फर्किँदा पनि हामी एन्जल भएर हामी फर्किनु पर्दछ होइन। अनि मलाई त्यो कुरा याद आउँदछ, कतिपय हामी चाहिँ मण्डली जाँदा मात्रै हामी चाहिँ परमेश्वरको भक्ति जसरी हामी विश्वासी जसरी जान्छौँ र हामी फर्केर हामी आफ्नो समाजमा आफ्नो ठाउँमा फर्किँदछौँ, आफ्नो घरमा फर्किँदछौँ, तर त्यस समय पनि हामी विश्वासी जस्तै हामी परमेश्वरको छोराछोरी जस्तै हामी भएर हामी फर्किनु पर्दछ। हालेलुया। अनि हाम्रो जीवनमा जब यी कुराहरूमा जब हाम्रो परमेश्वरको पवित्र आत्माको वरदानहरू हाम्रो जीवनबाट जस्तै हामी यस समाजमा रहँदाखेरि जस्तै हाम्रो आफ्नो ठाउँमा फर्केर पनि हामी त्यो कुरा देखाउँदछौँ। अनि यहाँ 16 अध्यायमा चाहिँ यहाँ लेखिएको छ, तिनीहरूले चाहिँ तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुने तिनीहरूको पिताको महिमा गरून्। हालेलुया। आज परमेश्वरले तपाईँ अनि मेरो जीवन देखेर उनीहरूले चाहिँ परमेश्वरको महिमा गर्नुपर्दछ। र आज साँच्चै नै तपाईँ परमेश्वरले मेरो वचनलाई सुनेर, परमेश्वरको वचनलाई सुनेर सायद तपाईँको जीवन पनि आज साँच्चै नै तपाईँहरूले, मलाई लाग्छ तपाईँहरूले पनि आज तपाईँको जीवनबाट पनि यी कुराहरू तपाईँको जीवनमा हुनेछ। म प्रार्थना गर्दछु परमेश्वरसँग, तपाईँहरूको जीवनमा पनि परमेश्वरको यी वरदानहरू अबदेखि चाहिँ मानिसहरूको जीवनमा प्रकट हुनेछन्। यो प्रेम भन्ने शब्द, यो आनन्द भन्ने कुरा होइन, धैर्य भन्ने कुरा, अनि यी सबै कुराहरू तपाईँको जीवनबाट आज तपाईँको होस्टेलमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीहरूमा, तपाईँको समाजमा, देशहरूमा अनि प्रकट हुनेछन्। हालेलुया। अनि प्रेज the lord. साँच्चै नै परमेश्वरले आज तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि त्यसकारण हामी चाहिँ सधैँभरि चाहिँ हामी चाहिँ पवित्र आत्माको फलहरू लिएर हामी चाहिँ हिँड्नु पर्दछ। अनि पवित्र आत्माको प्रेम अनि आनन्द अनि शान्ति, धैर्य, दया अनि भलाइ, विश्वस्ता, यी कुराहरू लिएर हामी मानिसहरूको बिचमा, प्रियहरूको बिचमा, समाजहरूको बिचमा, देशहरूमा अनि हामी सारा संसारमा हामी यी कुराहरू लिएर मानिसहरू कहाँ कहाँ हामी प्रकट हुनेछौँ। हालेलुया। प्रेज the lord. परमेश्वरलाई महिमा र प्रशंसा भएको होस्।